सम्पूर्णमा सेवा वा यतिखेर चाहिँ हामी मोरङ पत्रीमा आइसकेका छौँ। इटहरी 2 शान्तिनगरका किराँतीहरू यतिखेर चाहिँ मोरङ पत्रीमा आउनुभएको छ। आज चाहिँ बवाल प्रतिस्पर्धा हुन्छ, कसले बाजी मार्छ भन्ने कुरो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला भन्दै हाम्रो टोलीहरू रेडी अवस्थामा हुनुहुन्छ। अब भरे इटहरी 2 शान्तिनगरका किराँतीहरूले बाजी मार्छ मार्दैन, प्रथम हासिल गर्छ गर्दैन भन्ने कुरो चाहिँ अन्त्यमा हेर्नुहोला। एकदम तम तयारीका साथ हाम्रो किराँतीहरू हेरिरहनु होला, यी सबै रेडी भएर बसिरहनु भएको छ। हामी अब मेन प्रवेशको लागि तयार हुन आँटिरहेको छौँ। हेर्नु होला सामानहरू दाइले यहाँ बोक्दै हुनुहुन्छ यसरी सबै सामानहरू। ल यी यसरी अब हामी भित्र प्रवेश गर्नको लागि रेडी अवस्थामा छौँ। यतिखेर हेर्नु होला, ल हेर्नु होला प्रवेश गर्दै हुनुहुन्छ यतिखेर चाहिँ हेर्नु होला। सेवा सेवा। ल तपाईँहरूले देखिरहनु भएको छ यतिखेर चाहिँ किराँत र यायोका इटहरी 2 शान्तिनगरका किराँतीहरू चाहिँ मोरङ पथरीमा प्रवेश गर्दै हुनुहुन्छ। तपाईँहरूले देखिरहनु भएको छ, हेर्नु होला। ल तपाईँहरूले देखिरहनु भएको छ हाम्रो इटहरी 2का किराँतीहरू प्रवेश गर्दै हुनुहुन्छ यतिखेर। उहाँहरूको जोस र जागर हेर्दाखेरि पक्कै पनि आज चाहिँ फाइनलिस्ट उठाउनुहुन्छ होला भन्ने बाचाका साथ हामी अगाडि बढिरहेछौँ। जाउँ, भित्र प्रवेश गर्दै हुनुहुन्छ थानभित्र, हेर्नु होला। गोही छ ल गोही छ हाम्रो यही छ संस्कृति, हाम्रो यही छ, यही छ ल यही छ। हाम्रो यहाँ नाच्ने ठाउँ पनि आइसकेको छ, हेर्नु होला। हाम्रो टिमहरू यहाँनिर व्यवस्थित गरिएको छ, हेर्नु होला। र हाम्रो टोलीहरू भित्र थानमा प्रवेश गरेर चाहिँ निस्किसक्नु भएको छ, हेर्नु होला। तपाईँहरूले देखिरहनु भएको छ। यसरी चाहिँ आजको बवालै हुनेवाला छ र आजको प्रतियोगितामा चाहिँ कसले जित्छ कसले बाजी मार्छ भिडियो अन्तिमसम्म हेर्नु होला। हाम्रो किराँतीहरूको महान चाड उभौली 2083 सालको सम्पूर्ण नेपालीलाई बधाई तथा शुभकामना दिन चाहन्छु। हामी पथरीमा आइसक्यौँ र यहाँनिर चाहिँ हामी वाचिपा र सरुवा खानको लागि रेडी भइसकेको छ, हेर्नु होला। वाचिपा यहाँ छ, सरुवा चेस गरौँ त, ओ चेस गरौँ न यार फाइनल्ली। ल ल चेस पारेर एक लट चाहिँ बजिहाल्नुपर्छ। गुलियो छ, बबाल छ। Let's see यहाँ हेर्नु होला, अब वाचिपा खाने हो, बबाल हेर्नु होला। फेरि पनि दोस्रो लट सुरु गर्यो, हेर्नु होला। वाचिपा खान दोस्रो लट सुरु गरिसक्यो फेरि पनि यतिखेर चाहिँ हेर्नु होला। यहाँ लेटाङदेखि आउनुभएको किराँतीहरूले त्यतिखेर हामीलाई वाचिपा दिएर धमाधम सुरु गरिँदैछ, हेर्नु होला है। वाचिपा उहाँहरूको नृत्य पनि साकेला सिली प्रदर्शन पनि कडै थियो, खाजा पनि कडै खाइँदैछ, हेर्नु होला। यतिखेर चाहिँ इटहरी 2 शान्तिनगरका टिम हुनुहुन्छ, यतिखेर उहाँले आफ्नो साकेला सिली प्रदर्शन गरिसक्नु भएको छ। विशेष गरी पत्री शनिश्चरे टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले निमन्त्रणा गर्नुभएको कारणले गर्दाखेरि आज विशेष हाम्रो इटहरी 2 शान्तिनगरका किराँतीहरूले पनि आफ्नो साकेला सिली प्रदर्शनको लागि यहाँ आउनुभयो र देखाइसक्नु भएको र उहाँले कसरी नाच्नुभयो कि उहाँहरू के स्थानमा आउनुभयो, उहाँहरूको व्यक्तिगत धारणा म यतिखेर उहाँसँग लिनेछु। पहिला चाहिँ हाम्रो सिली हाङपा सिली माङमासँग म विशेष कुरा गर्ने गर्नेछु। र विशेष गरी आज तपाईँहरू आउनुभयो पत्री शनिसरेमा निमन्त्रणा गरेर, तपाईँहरूले प्रस्तुति कस्तो दिनुभयो, तपाईँहरूको विचारमा के स्थानमा आउँछु जस्तो फिल भइरहेको छ?
नमस्कार, धन्यवाद। हजुर, अब यस सर्वप्रथम त हामी अब यो हामीले अर्कै ठाउँको लागि हामीले के अरे प्र्याक्टिस गरेका थियौँ, तर अब त्यो ठाउँमा चाहिँ अलिकति केही कारणवश टेक्निकल प्रब्लमले गर्दा प्रतिस्पर्धा नहुने भएकोले हामीलाई ठिक्क यहाँ अस्ति मोरङको यो पत्री शनिश्चरीबाट पनि आमन्त्रण गरेकोले हामीले हिजो फाइनलाइज भएर आज बिहानदेखिको हामी चाहिँ फाइनलाइज गरेर नाच्ने कलाकारहरू रेडी गरेर आएको हो। हाम्रो त्यस्तो धेरै समयको लागि पनि हामीले प्र्याक्टिस गर्न चाहिँ पाएनौँ।
कतिजनाको कलाकारमा आउनु भएको थियो टिममा?
हजुर, हामी 10जना माइती र 10जना चेलीहरू गरेर 20जना कलाकारहरू मात्र आएको छौँ।
20जनाको टिममा आउनुभयो।
हजुर हजुर
र जब यहाँ तपाईँहरूले प्रदर्शन गर्दै हुनुहुन्थ्यो तपाईँहरूको साकेला सिली, त्यतिखेर तपाईँहरूको टिम अलिक थोरै भएको महसुस भयो कि भएन तपाईँहरूलाई?
हजुर हजुर, एकदमै, किनभने अब तपाईँले देख्न सक्नुहुन्छ स्टेज एकदमै ठुलो छ।
एकदम
हुन त यहाँ नाच अब नाचको एक्सपिरियन्स हामीलाई विगत 7-8 वर्षदेखि छ, ठुलो थियो। तर अब हाम्रो मैले अघि नै भनिहालेँ, हाम्रो चाहिँ हिजो बेलुका कन्फर्म भएर आज बिहानै कलाकारहरूलाई भेला गरेर स्कुले नानीहरू, कलेज नानीहरूलाई रेडी गरेर हामी चाहिँ 20जनाको जमात लिएर आएको थियो। त्यही भएर अलिक थोरै त थोरै नै भयो।
रातारात टिमलाई रेडी बनाउनु भयो, आउनुभयो होइन?
हजुर हजुर
20जनाको टिमको तपाईँ लिडर हुनुहुन्छ होइन?
हजुर हजुर
तपाईँले प्रतिनिधित्व गरेर आउनुभयो र तपाईँहरूले प्रदर्शन पनि गरिसक्नु भएको।
हजुर
अब तपाईँहरू रिजल्टको वेटिङमा हुनुहुन्छ, अब के स्थानमा आए जस्तो आफू तपाईँहरूलाई फिल भइरहेछ होइन अहिले?
हजुर हजुर हजुर, यस्तो अब स्थानभन्दा पनि अब यो चाहिँ अब सबैलाई सम्पूर्ण थाहा भएको हाम्रो यो चाहिँ राईहरूको एउटा एकदमै महान चाड भनौँ न। अब त्यो हो, हामी चाहिँ अब यसो रमाइलो साकेला नाच्ने, उधौली उभौली परम्परालाई फलो गर्ने, जुन अब अहिलेको यो मोडर्न टाइममा जुन अब वेस्टर्न कल्चरहरूले गर्दा हाम्रो यो रीति परम्पराहरू कुल्चिँदै गएको छ, त्यसलाई त्यो नमेटियोस् भनेर मात्रै हामी एकदमै रहरियाहरू भेला गएर र यसो हामी चाहिँ नाच साकेला मनाऊँ भनेर मात्र आएको।
एकदम।
ठिकै छ, हामी प्रतिस्पर्धा हुनु नै आधी जित्नु हो होइन तपाईँको। त्यही भएर अब हामी आश त भइहाल्छ प्रतिस्पर्धा गरेपछि, तर हामी केही स्थानमा नआए तापनि हामी एकदमै खुसी छौँ। हामी जुन आएर भाग लिनु।
ल तपाईँले एउटा मिठो कुरा गर्नुभयो, कति किराँतीहरूले चाहिँ अब अग्रजहरूले पनि, जो विज्ञहरूले पनि यो साकेलामा यो प्रतिस्पर्धा गर्नु गलत हो, राई राईमाथि किन जुदाउने पनि भनिरहनु भएको छ होइन?
हजुर
तपाईँले अघि भनिहाल्नुभयो त हामी प्रतिस्पर्धा भन्दा पनि एउटा टिममा सहभागी हुनु आउनु ठुलो कुरो भन्नुभयो।
हजुर हजुर
यो प्रतिस्पर्धा गर्नु चाहिँ सही या गलत तपाईँको विचारमा?
हजुर, होइन यस्तो हो, त्यो अब हरेक कुराको दुई हरेक सिक्काको दुई पाटो हुने जस्तै अब जुनै कुराको पनि सकारात्मक र नकारात्मक हुन्छ। हामीले चाहिँ जुनै कुराको पनि सकारात्मक कुरालाई चाहिँ त्यो टिप्पणी गर्नुपर्छ, नकारात्मक कुरालाई टिप्पणी गऱ्यो भने त्यही बाटो जान्छ, सकारात्मक गऱ्यो भने त्यही बाटो गइन्छ। त्यही भएर म त्यसलाई प्रतिस्पर्धा गरायो यस्तो जुदायो भन्ने कुरा चाहिँ म चाहिँ लिन चाहन्न। यसलाई एउटा अब तपाईँको एउटा सिक हो, किनभने प्रतिस्पर्धा भएपछि मात्र नै सबै कुराले जसरी जसरी देख्नुहुन्छ पहिले अब यो सरसामग्रीहरू वेशभूषाहरू नल्याइकन हामी नाचेको मलाई पनि याद छ। अझ अब जहिले जुन अब हाम्रो परम्परागतदेखि गरेर वेशभूषादेखि लिएर हाम्रो जुन रीतिहरू के के गर्छौँ, सिलीहरू गर्छौँ, त्यसको लागि त्यो सबै भेला गरेर आउनेछौँ। त्यो चाहिँ प्रतिस्पर्धाले त्यस्तो त्यो सिक लिएको छ। त्यसलाई म एकदम यो आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल आयोजक र जब तपाईँहरूलाई निमन्त्रणा गर्नुभयो आयोजक टिमले र आयोजक टिम र आम नेपाली जनताहरूलाई जुन किराँती गैर किराँती देश विदेशमा छरिएर बस्नुहुने आम नेपालीलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब के भन्न चाहन्छु भने अब म चाहिँ अब नेपाल अब भन्छ नि के अरे 4 जात 36 वर्ण भनेको जस्तै सबैले आफ्नो जातलाई आफ्नो जातको परम्परा रीतिहरूलाई चाहिँ छोड्नु हुँदैन होइन। अब आफ्नो जात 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 जातीय एउटा जातीय द्वन्द्व नभइकन आफ्नो जातलाई चाहिँ परम्परात्मक गरेरले राम्रो जगेर्ना गर्नुपर्छ भनेर भन्न चाहन्छु एकदमै। हस्, हुन्छ, धन्यवाद।
हस्, समय र संवादका लागि धन्यवाद छ। ल तपाईँहरूले देखिरहनु भएको छ हाम्रो यतिखेर चाहिँ इटहरी 2 शान्तिनगरका हाम्रो सिलिमाङपाज्यूले अघि नै आफ्नो विचारधारणा राखेर गइसक्नु भएको छ र यतिखेर हाम्रो सिलिहाङमा हुनुहुन्छ, उहाँले पनि आफ्नो विचारधारणा उहाँले लागेको कुराहरू राख्नुहुने रहेछ पक्कै पनि। त्योभन्दा उहाँलाई म विशेष स्वागत गर्न चाहन्छु। सेवा
सेवा, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ होइन?
हजुर, आरामै।
आज तपाईँहरू कहाँ हुनुहुन्छ?
हामी आज मोरङको पथरीमा छौँ।
मोरङ पथरीमा हुनुहुन्छ। के गर्न आउनु भयो तपाईँहरू आज?
हजुर, हामी साकेला सिली प्रतिस्पर्धा गर्नु
ल हेर्नु होला, यतिखेर चाहिँ सिलिमाङमाज्यूलाई बोकेर कुदाउनु भएको छ। हेर्नु त यो के हो यस्तो, हेर्नु अचम्म भयो, एक्कासी बोकेर कुदाउनु भयो। उहाँसँग पनि म कुराकानी गर्नेछु विशेष। अब भन्नुहोस् न
आज हामी साकेला सिली प्रदर्शन गर्नको लागि आइरहेको छौँ।
हजुर।
अनि
र तपाईँहरूले आफ्नो आज प्रदर्शन साकेला सिली पनि प्रदर्शन गरिसक्नुभयो, कस्तो गरे जस्तो फिल भइरहेछ तपाईँहरूलाई आज?
मलाई चाहिँ मेरो आफ्नो व्यक्तिगत हिसाबले चाहिँ सकेसम्म हामीले सक्दो राम्रै गरेको छौँ जस्तो लाग्छ होइन। अब त्यो चाहिँ के कस्तो भयो भनेर चाहिँ हाम्रो निर्णायक मण्डलहरूको हातमै थाहा हुन्छ, हामीलाई थाहा हुँदैन। पछि नतिजा अब आउन लागेको छ, नतिजा हेरेपछि थाहा हुन्छ।
भनेपछि तपाईँहरूलाई के भयो भन्ने कुरा आज थाहा छैन होइन? र आफ्नो नृत्य आफूले नाचेको त्यो सिलीहरू देखेर आफूलाई हुन्छ नि त हामी फर्स्ट भयौँ सेकेन्ड भयौँ, अलिक मनमा त्यो चाहिँ के खुल्दुली भइरहेछ तपाईँको बिचमा मनमा?
मनमा जिज्ञासा चाहिँ लागिरहेको छ। मलाई पनि कता कता मनमा केही केही खुल्दुली त भइरहेको छ, तर के भएको छ भनेर त्यो चाहिँ मलाई अब अहिले नै भन्न त मिलेन नि त। माथिबाट नतिजा नआइकन त हामीलाई थाहा हुँदैन।
सर्वप्रथम त नतिजा आउनुपर्छ, अनि त्यसपछि मात्रै हामीलाई थाहा हुन्छ।
र आज तपाईँहरूले कतिवटा सिली प्रदर्शन गर्नुभयो?
जम्मा हामीले 4वटा मछामा सिलीसम्म गरेर 5वटा सिली प्रदर्शन गरेको थियौँ।
ल त स्टेप बाई स्टेप सिलीहरूको नाम बताइदिनुहोस् न।
हाम्रो पहिलो सिली रहेको छ मछामा सिली, त्यस पछाडि मयुर सिली, अनि त्यस पछाडि बकुला सिली, अनि त्यसै गरी अर्को रहेको छ पुतली सिली, अनि त्यसै गरी अर्को रहेको छ चासुम सिली रहेको छ।
हजुर हजुर हजुर। अह अह र तपाईँहरू इटहरी 2 शान्तिनगरबाट आउनुभएको किराँतीहरू यहाँ जुन प्रतिस्पर्धामा कतिजना टिम छिर्नुभयो?
जम्मा हामी नृत्य गर्ने मात्रै हामी 20 जना थियौँ, अनि अरू बाँकी हुनुहुन्थ्यो ढोल झ्याम्टे गरेर जम्मा हाम्रो ढोलेहरू हुनुहुन्थ्यो 4जना र झ्याम्टेहरू 3जना हुनुहुन्थ्यो र हाम्रो बुढाउली पाकाहरू पनि हुनुहुन्थ्यो।
हजुर हजुर।
त्यहाँनिर रहेका हाम्रो साधनहरू प्रयोग गरेर देखाउने, हामीलाई सहयोग गर्ने हुनुहुन्थ्यो। त्यति गरेर जम्मा हामी जम्मा 30-35 जना जति हामी सहभागी भएका थियौँ सबै गरेर।
अँ
ल आज पथरी शनिश्चरेको साकेला चाहिँ अब सकिएको छ। हामी चाहिँ अब हन्टिङमा छौँ।
अँ हन्टिङ चाहिँ के गर्ने, के को हन्टिङ?
अब केही समयपछि चाहिँ के को हन्टिङ हुन्छ अब होइन, त्यस्तै त हो।
ल हेर्नु होला, यतिखेर चाहिँ हामी मोरङ जिल्लाको पथरीको यो आज साकेला सिली प्रदर्शन कार्यक्रममा हामी पनि सहभागी भएका थियौँ र आज कसले बाजी मारो भन्ने कुराहरू अन्तिमसम्म भिडियो हेर्नु होला। तर आज हामी बस्छौँ बस्दैनौँ त्यसमा चाहिँ चेक it out होइन, हेर्नु होला। हामी चाहिँ बजार घुम्दैछौँ यतिखेर चाहिँ होइन। हाम्रो त्यो प्रतिस्पर्धाको साकेला सिलीहरू चाहिँ सबै टोलीबाट 5-6 टोली आउनुभएको रहेछ। उहाँहरूले आफ्नो सिली प्रदर्शन गरिसक्नु भएको छ र लगत्तै अब रिजल्टको वेटिङमा हुनुहुन्छ उहाँहरू सबैजना। र हामी चाहिँ त्यतिखेर बजार भ्रमण छौँ। हामी हाम्रो कार्यव्यस्तताको कारणले गर्दाखेरि हामी सायद रिजल्टलाई फाइनलसम्म तपाईँहरू सामु ल्याउन नसकौँला, तर पनि तपाईँहरूमाझ विभिन्न च्यानलबाट आउनेछ, अरू उहाँहरूले गर्नु नै हुनेछ भन्दै हामी चाहिँ बजार घुम्दैछौँ। त्यसपछि अनि हामी ब्याक टु होम हुन्छौँ, एकछिन घुम्छौँ अनि सोल्टिनीहरूलाई यहाँनिर पट्टाउने कुरो छ यहाँ हाम्रो साथीले चाहिँ हो।
होस् नपट्याउने।
ल हेर्नु होला है,
खासै राम्री देखिनँ क्या मैले।
आमामामामामामामा झ्याप्पै जेन्जीहरू, जेन्जी भान्जीहरू हेर्नु होला है।
बुनु भान्जीहरू भान्जी।
किराँतीहरू चाहिँ यता हुनुहुन्छ, उहाँहरू यसरी एकदम जोसका साथ नाचेर उहाँहरू बसिरहनु भएको छ, ब्रेक टाइम गरिरहनु भएको छ, हेर्नु होला। अब म चाहिँ यसो घुम्ने, हेर्नु होला है, यति सुन्दर सुन्दर दृश्यहरू पनि तपाईँहरूलाई म देखाउँछु। ल हेर्नु होला, हेर्नु होला। मलाई अब गिलास ढाल्नै जानु, गिलास ढाल्नै दिँदैन, उता जाउँ भने के गर्नु, गयो भने खेल्नु मन लाग्छ। ल आजको यो साकेला चाहिँ सकिसकेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र म पनि आज ब्याक टु होम म सिधै घरतर्फ फर्किँदैछु। दर्शक महानुभावहरू हेर्नु होला, आज अब धेरै यहाँ बसिँदैन, धेरै बस्यो भने यहाँनिर लोदर लाग्छ। अब साकेला आजको सकिसकेको कुरा पनि म तपाईँहरूलाई यहीँबाट जानकारी गराउँदै म आफ्नो गन्तव्य घरतर्फ फर्किरहेको छु। दर्शक महानुभावहरू हेर्नु होला, कता छ, कहाँ आएको छौ? ल हेर्नु होला, अब हामी ब्याक टु होम हुनेछौँ। यतिखेर चाहिँ हामी सुनसरी इटहरीबाट मोरङ पथरीमा आएका छौँ। विशेष गरी यहाँ पथरी शनिचरेले आयोजना गर्नुभएको यो साकेला सिली प्रतियोगितामा हामी पनि सहभागी हुन पाउँदा एकदम खुसी साथ व्यक्त गर्न चाहन्छौँ। विशेष गरी उहाँलाई पनि धन्यवाद भन्दै आज चाहिँ विशेष गरी हामी bye bye, see you next video. केही अन्त्यमा केही भन्नु छ दुई शब्द?
आजको साकेला चाहिँ एकदम बबाल रह्यो।
ल धन्यवाद भन्दै तपाईँ जय देश जय किराँत।